नमस्कार, म बासु आचार्य। आज हामी एउटा नयाँ प्र्याक्टिस गर्दैछौँ। प्रत्यक्ष मैले सकेको के सपोर्ट गर्न सक्छु, लाइभ काउन्सिलिङ मैले यो ट्राई गर्न खोजेको। यसले कसैको व्यक्तिगत जीवनमा आँच आउनेवाला छैन, किनभने मैले उहाँलाई सोधेर उहाँको अथोरिटी लिएरै यो केही सोसियल एन्जाइटीको केसको विषयमा अलिकति म सिकाउन र यो विषयमा अलिकति सजिलो बनाउन ट्राई गर्दैछु। हाम्रो तामाङ भाइसँग छौँ हामी, रूपेश तामाङ। धेरै गाह्रो भएको कति भयो जस्तो लाग्छ?
धेरै गाह्रो भएको मलाई 8 महिना जति भयो सर।
8 महिना।
हजुर।
तपाईँलाई त्यति बेला किन गाह्रो हुँदो रहेछ? तपाईँले के पत्ता लगाउनु भयो? त्यो हामी लगभग 1 महिनाको बिचमा, 1 महिना भयो हामी भेटेको,
हजुर, 1 महिना भएको छैन अहिले, त्यस्तै 15-16 दिन जति भयो।
कति दिन? 16 दिनको बिचमा तपाईँलाई किन गाह्रो हुँदो रहेछ भनेर के पत्ता लगाउनु भयो?
म धेरै जस्तो समाजमा घुलमिल नभएर एक्लै बस्ने बानी भएर चाहिँ त्यस्तो हुन्छ कि जस्तो लागेको छ।
किन घुलमिल हुन नसकेको जस्तो लाग्यो तपाईँलाई?
घुलमिल नहुनुको कारण म कस्तो भने पहिलादेखि एकै ठाउँमा बस्ने मान्छे, धेरै समाजमा यसो साथीभाइहरूसित हिँड्नु अलिक गाह्रो हुने, त्यही भएर चाहिँ म एक्लै बस्थेँ प्रायः जस्तो। अनि त्यही भएर चाहिँ पछि त्यस्तै बानीले मलाई यो समस्या देखा पऱ्यो अहिले चाहिँ।
अनि अहिले आएर मैले अस्ति पनि जोडेँ, अहिले पनि थोरै जोड्छु। तपाईँलाई मान्छेले के सोच्लान् भन्ने डर लाग्छ नि?
हजुर सर।
खत्तम सोच्लान्, नराम्रो सोच्लान्, हेप्लान्, कमजोर सोच्लान्, मलाई एकदमै जज गर्लान्, मलाई नराम्रो भन्लान्, यो त मान्छे होइन जस्तो सोच्लान्, योसँग सङ्गतै गर्नु पर्दैन जस्तो सोच्लान्, अथवा मलाई चाहिँ यस्तोसँग के साथी बन्नु यार, यो खत्तम मान्छेसँग, न आर्थिक रूपमा सम्पन्न छ, न यो राम्रोसँग बोल्न सक्छ, न त्यस्तो लाग्थ्यो नि।
हजुर, त्यस्तो पनि लाग्थ्यो। अरूले के भन्छ त्यो थाहा छैन, आफूलाई मलाई चाहिँ लाग्छ त्यस्तो।
हो, म तपाईँलाई यहाँ के जोड्न खोजेको भने मान्छेले के सोच्लान् भन्दा पनि मान्छेले तपाईँलाई जे पनि सोच्न सक्छन्,
हजुर।
जे पनि।
जे पनि भन्नु कस्तो छ।
तपाईँलाई यो मजाको छ, योसँग साथीत्व गर्न पाए नि हुन्थ्यो, यो मान्छेलाई त्यति ध्यानै दिँदैन, यसलाई योसँग साथी बनाएर फाइदै हुँदैन जस्तो है, हामीलाई त्यो वास्तै गर्दैन, आफ्नो मात्रै मतलब गरेर बस्छ, त्यो पनि सोच्न सक्छन्।
हजुर।
अथवा यो ठिक छ, यो मान्छेलाई काम आवश्यकता परेमा काम लाग्ने मान्छे हो भनेर पनि सोच्न नै सक्छन्।
हजुर।
हाम्रो छाँटकाँट अनुसार मान्छेले सोध्छन् क्या।
हजुर।
तपाईँ अलिकति साथीसँगै अलिक इन्जोय गर्न थाल्ने, रमाइलो गर्ने, साथी बनाउने, उसको दुःखमा साथ दिने, सुखमा साथ दिने, होइन, उसलाई पनि याद गर्ने, आफूलाई पनि याद गर्ने, जोस् तपाईँले चाहिँ एउटा दुःख सुखको भूमिका खेलिदिने मान्छे छ भने तपाईँलाई जसले पनि याद गर्छन्, किनभने यो मान्छे चाहिन्छ है।
हजुर। हजुर।
तर त्यो गर्नुहुन्न थियो नि तपाईँले।
हजुर, त्यो त म गर्दैन थिएँ। म सकेसम्म म एक्लै नै बस्ने बानी, अब खासै साथीभाइहरूसँग हिँड्नु मन नलाग्ने, उनीहरूले बोल्यो भने।
फेरि कस्तो हुन्छ भने साथीभाइसँग हिँड्न मन नलाग्ने, साथीसँग मन नलाग्ने, एक्लै बस्ने, एक्लै बस्ने, साथीसँग मन नलाग्ने, यी घुम्छन् क्या।
हजुर।
ए अब रोटेट भइरहेको छ त्यो नेगेटिभ पक्ष, घुमे घुम्दै।
हजुर। हजुर।
फेरि साथीसँग मन नलागेपछि के सोच्ला भन्ने, के सोच्ला भन्ने चाहिँ झन् एक्लै बस्ने, एक्लै बस्ने, के सोच्ला भन्ने, के सोच्ला भन्ने, एक्लै बस्ने, गर्दा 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 के हुन्छ, अन्तिममा खत्तमै सोच्ला भन्ने विचार आउँछ।
हजुर। हजुर। हजुर, त्यो चाहिँ हो रहेछ। मैले त्यो चाहिँ अनुभव गरेँ सर।
तपाईँले अर्को कुरा, तपाईँले यस्तो कुराहरू नजानेको चाहिँ किन जस्तो लाग्छ?
म धेरै बाहिरतिर नहिँड्ने, यसो साथीभाइसँग के हाई हेलो कहिले नबोल्ने, त्यति साह्रो मजाले नहिँड्ने भएर चाहिँ त्यस्तो भएको हो कि सोसलाइज हुनै गाह्रो परेको छ।
सोसलाइज हुनै गाह्रो पर्यो। तपाईँले सोसलाइज हुनलाई चाहिँ अहिले यो 15-20 दिनमा चाहिँ के के सपोर्ट भइरहेछ?
मलाई यो 15-20 दिनमा अब तपाईँसँग कुरा गरेर चाहिँ यस्तो यस्तो गर्नुपर्छ, तपाईँले अब टेक्निक सिकाइदिनु भएर चाहिँ मलाई त्यो टेक्निक युज गर्दाखेरि चाहिँ अलि धेरै सजिलो भइरहेछ सर।
एउटा कुरा याद छ तपाईँलाई, मान्छेले कहिले मान्छेलाई खतम चाहिँ सोच्दैन है।
हजुर।
उसले व्यवहारै बिगाऱ्यो भने चाहिँ त्यसलाई साँच्चीकै खतम सोचिन्छ।
हजुर।
तपाईँले नि मैले नि यो दुनियाँले कसैले व्यवहारिक रूपमै एकदमै जानी जानी व्यवहार बिगारेछ भने त्यो मान्छेलाई खतमै सोध्छ।
हजुर। हजुर।
तर त्यत्तिकै केही नराम्रो नगरिकन खतमै सोध्छ भन्ने चाहिँ यो संसारमा कहिल्यै हुँदैन। एउटा केसलाई मात्रै हुन्छ कि त्यो सोसियल एन्जाइटी छ कसैमा, अथवा डिप्रेसन छ, अथवा पर्सनालिटी प्रब्लम छ, अथवा कुनै मानसिक समस्या छ भने त्यसले आफूले आफूलाई चाहिँ तिनीहरूले मलाई खतम सोच्ला भनेर चाहिँ सोध्छ।
हजुर, त्यो त हो रहेछ सर, मलाई त्यस्तै लाग्छ नि, त्यस्तै लाग्छ मलाई। कस्तो भने अब अरूले के सोध्छ सोच्दैन त्यो थाहा छैन म।
किनभने कसैको पैसा कमजोर हुँदैमा कसैले कसैलाई खतम सोच्दैन।
हजुर।
पैसा बढी हुँदैमा मान्छे कुट्न हिँड्दैन कसैले। मसँग पैसा यति छ आइज कुट्छु भन्दैन, त्यो मूर्खले चाहिँ भन्ला, मसँग धनी हुँ म ए ऊ भन्ला।
हजुर हजुर
एउटा एकजना आफन्त हुनुहुन्थ्यो मेरो, तिमीले कति कमायो, म हेर त यत्रो उमेरमा यति यति कमाएको थिएँ भनेर भन्थ्यो क्या।
हजुर
पछि चाहिँ अनि उसलाई चाहिँ सबैले त्यो अब यो मान्छे ठिक छैन भन्न थाल्यो, यो खालि पैसाको मात्रै कुरा गर्छ।
हजुर
बरु उसलाई चाहिँ समाजले अलिक घृणा गर्न थाल्छ त्यो पैसाको तुजुक लाउनेलाई चाहिँ।
हजुर हजुर
आर्थिक रूपमा चाहिँ कसैले कसैलाई जज गर्दैन क्या यो संसारमा। तर तपाईँलाई चाहिँ के लाग्छ कि आर्थिक रूपमा मलाई जज गर्ला, कोही राम्रोसँग स्टेजमा पर्फर्म गर्न सकेन भने, कोही राम्रोसँग गफ गर्न सकेन भने कसैले कसैलाई नराम्रो भन्दैन। अथवा तपाईँ मान्छेसँग अलिक घुलमिल हुन सक्नु भएन भने राम्रो, यो मान्छे घुलमिल हुँदैन किनभने यो आफ्नै तालको छ भन्न सक्छन्, त्यो त हो नि त।
हजुर।
अनि फेरि त्यो त तपाईँलाई उनीहरूले यो आफ्नै तालको छ भन्न त पाइहाल्छ नि, किन तपाईँ आफ्नै तालको हुनुहुन्छ।
हो हो सर, त्यो त पाइन्छ।
अनि
हजुर सर, हो त्यो त हो सर।
त्यस कारण अब आफ्नै तालकोलाई चाहिँ अलिकति सबैको तालको बन्न ट्राई गर्ने। जस्तै म मेरो आफ्नो तालको पनि छु र म समाजको तालको पनि छु, साथी सङ्गीको तालको पनि छु भनेर ट्राई गरेपछि सबैतिर घुलमिल हुन तपाईँ मान्छे आफन्तकहाँ जान डर अप्ठ्यारो लाग्छ नि, तर आफन्तले चाहिँ तपाईँलाई के भन्छन्, त किन आइनस् भन्छन्।
हजुर हजुर लाग्छ। म एक दिन गएको थियो है सर, अनि आन्टीकोमा गएको थियो, होइन गएको थिइनँ, बोलाउनु भएको थियो, गएको थिइनँ। तर अनि त्यहाँ चाहिँ नआउँदाखेरि मलाई यो मान्छे साह्रै नराम्रो रहेछ, यो अब आफन्तहरू पनि नआउने, बोलाउँदा पनि नआउने, यो ठुलो खेल्ने, त्यस्तो केही त भनेको छैन भनेर एक दिन चाहिँ गाली गर्दै थियो अरे कि भाइको
अझ भनेको मतलब यो मान्छे कस्तो हो, किन नआएको, यो मान्छेलाई हामी चाहिँदैन क्या हो, कस्तो मान्छे रहेछ यो एकल काँटी टाइपको पो भन्छन् त।
हजुर
यो मान्छे खत्तम छ, यो मान्छे खत्तम छ भनेर तपाईँ नगएको नि खासमा त।
हजुर
मलाई यो मान्छे खत्तम छ भनेर बुझ्छन् भनेर पो नगएको त तपाईँ।
हजुर
यो मान्छे काम लाग्ने छैन, यो मान्छे चाहिँदैन हामीलाई। तर उनीहरूले के बुझ्छन्, यो मान्छे किन यस्तो भएको, यो मान्छे किन नआएको हामीसँग, यो मान्छेलाई के भएको र नआएको, हामीले के गरिरहेछौँ र नआएको पो भन्छन् त।
हजुर हजुर हजुर
तपाईँलाई खत्तम त भन्दैनन् नि। तपाईँ नगएको कुराले चाहिँ खत्तम भन्न सक्छन्, यो मान्छे खत्तम छ क्या हो, स्वार्थी छ क्या हो, यो मान्छेले समाज चाहिँदैन क्या हो भन्छन् बिचरा। तपाईँ चाहिँ स्वार्थी होइन नि खासमा।
हजुर
नियमले चाहिँ के भएको, तपाईँको चाहिँ के भएको नि, ला मलाई के सोच्लान्, मलाई खत्तम सोच्लान्, मलाई नराम्रो सोच्लान्, मलाई कमजोर सोच्लान्, यो मान्छे त काम नलाग्ने सोच्लान् भनेर चाहिँ गएको। खासमा तपाईँलाई त्यहाँ माया गरिरहेछन्,
हो सर, त्यो चाहिँ हो सर।
तपाईँलाई कस्तो माया गर्छन् मान्छेले, किनभने मान्छेको गुणै माया गर्ने हो कि, मान्छेको स्वभावै माया गर्ने हो।
हजुर हजुर
विभिन्न परिस्थितिहरूमा परिस्थितिले ल्यायो भने घृणा गर्न सक्लान्, त्यो परिस्थिति आउनुपर्छ, तर त्यत्तिकै मान्छेले घृणा गर्दैन, त्यत्तिकै मान्छेले हेप्दैन, त्यत्तिकै मान्छेले कमजोर सोच्दैन।
हजुर
तपाईँको आवश्यकता महसुस हुन्छ। मैले अस्ति पनि कहाँ भने कि तपाईँ यहाँ हुनुहुन्छ भने उनीहरू यहाँ हुन्छन् समाज।
हजुर
तपाईँ यहाँ भाग्न थाल्नु भने उनीहरू पनि भाग्छन्, तपाईँ अझै भाग्न थाल्नु भने अझै भाग्छन्, तपाईँ अझै भाग्न थाल्नु भने उनीहरू पनि भाग्छन् तपाईँबाट, तपाईँ अझै टाढा हुनु भने उनीहरू टाढा हुन्छन्। किनभने तपाईँलाई उनीहरू चाहिँदैन भने उनीहरूलाई पनि तपाईँ चाहिँदैन, कि उनीहरूलाई अरू छन् नि त फेरि।
हजुर हजुर
त्यस कारण तपाईँलाई उनीहरू चाहिन्छ भने उनीहरूलाई तपाईँ चाहिन्छ।
हजुर हो।
तपाईँलाई जबरजस्ती त बोलाउने त कतिचोटि बोलाउनु, सधैँ त बोलाउने कुरा आउँदैन नि।
हजुर हो नि।
तपाईँ पो जाने त, तपाईँ किन नगएको रहेछ?
मलाई यस्तो गाह्रो भएको जस्तो के भन्दा।
मलाई यिनीहरूले मान्दैनन्, राम्रो मान्दैनन्, यिनीहरूले के भन्लान्, जज गर्लान्, के कारणले, विशेषतः आर्थिक कारणले, योसँग पैसै छैन, योसँग यो मान्छे पैसा नहुने मान्छे यो भनेर तुजुक लाउलान् भन्ने लाग्छ, जबकि उनीहरूले कहिले लाउँदैनन्।
हजुर हजुर
पैसामा घमण्डता गर्नु हुँदैन भन्ने यो दुनियाँलाई थाहा छ।
हजुर
र अलिअलि तुजुक देखाएर केही बिग्रिँदैन, के बिग्रिन्छ त नि? अलिअलि त खाओ भन्दा त त्यो तुजुक देखाएको नि त, मसँग चाहिँ खाओ न भन्न पाइहाल्छ नि, तपाईँसँग हुँदा नि त दिने हो नि।
हजुर।
पैसामा तुजुक कसैले देखाउँदैन र देखाउनै पाइँदैन। देखायो भने के हो, त्यो समाजले त्यसलाई अलिकति घृणा गर्छ। र उनीहरू खुसी भएको चाहिँ पैसामा तुजुक देखाएर होइन कि पैसा कारण सजिलो चाहिँ भएको हो, फेरि
अहिले सजिलो चाहिँ भएको आँट चाहिँ आएको हो।
आँट चाहिँ आएको हो, तर पैसै सबथोक भनेर त्यो हुँदैन। अर्को कुरा, तपाईँले नबोल्नुको कारण, सोसियलाइज नहुनुको कारण त तपाईँले तपाईँभित्र भएका यिनै विरोधाभास विचारहरूले न रहेछ, नत्र त किन रहेछ र?
हजुर
मान्छेले नराम्रो नै सोच्दो रहेछ, मान्छे सबै पोजिटिभ हुँदो रहेछन्, मान्छे सबै सजिला हुँदो रहेछन्, मान्छे सबै आवश्यकता पऱ्यो भने चाहिँ बढी महत्त्व दिने, नभए कम महत्त्व दिने हुँदो रहेछन्। तपाईँको उनीहरूलाई आवश्यकतै छैन भने कम महत्त्व दिन पाइहाल्छ नि।
हजुर हो नि सर।
अनि त उनीहरूको आवश्यकता बन्ने टाइपको बन्नु न। त्यसको लागि के गर्ने त? हेलो हाई गर्ने, दुःख सुखमा साथ दिने, मर्दा पर्दा सपोर्ट गर्ने, के छ कसो छ खोजी निन्दी गर्ने, तिमीलाई दुःख हिजो अस्ति समस्या परेको थियो के भयो भनेर कहिले सोध्नुभयो तपाईँले?
सोधेको छैन अहिलेसम्म त त्यस्तो।
त्यहाँ बिरामी परेको छ, तपाईँलाई के छ, मैले के हेल्प गर्नुपर्छ कि, म बस्दिनुपर्छ कि, आज कुर्नुपर्छ कि, आर्थिक अलिकति मैले सकेको लाउनु 2000 लाउनु भने आहा कति हुन्छ, चाहिँदैन भन्ला नि, तै पनि कस्तो राम्रो मान्छे भन्छन् नि।
हजुर।
उता प्रोग्रामतिर जाने घरि उता गाउँतिरको छैन नि त, तपाईँले मतलब आफ्नो बाहेक कसैको छैन। अनि
हजुर म त आफ्नै धेर जस्तो आफ्नै
ल आफ्नो मात्रै मतलब गरेर प्रगति राम्रो सकारात्मक एकदम भए पो त्यो पनि ल हुन्छ, त्यो पनि छैन। फेरि एकदम तडप्यो नमजाले नि। मैले पेलेको होइन नि, मैले तपाईँलाई ज्ञानी बनाएको, किनभने पेल्नलाई अब सुरु गर्दा हुन्छ।
हजुर पेलेको होइन सर। हजुर सर।
अस्ति अस्ति चाहिँ म पेल्दैन थिएँ तपाईँलाई, किन अस्ति अस्ति तपाईँ पनि त आफ्नै विचारमा पीडित भएर बस्नुभयो त।
हजुर।
अहिले त आफूलाई अलिकति म मेरो विचार र मेरा बुझाइ पनि त कमजोर रहेछ भन्ने जानिसकेपछि तपाईँलाई पेल्न हुन्छ नि त, पेल्न हुन्छ नि त।
हजुर। हजुर।
तपाईँ आफ्नो विचारमा जान्ने भइसकेपछि म यहाँ नजान्ने रहेछु, नबुझ्ने रहेछु भने चाहिँ अलिकति हामीले पेल्न पनि पर्छ, नत्र फेरि एकैचोटि रिजल्ट आउँदैन। त्यस कारण अहिले मैले तपाईँलाई के पेलेँ कि तपाईँ यस्ता पक्षमा अलिक कमजोर हुनुहुन्छ।
हजुर।
केमा? मान्छेले मलाई कसरी बुझ्लान् भन्ने पक्षमा,
हजुर।
मान्छेले मलाई कसरी बुझ्लान्, मान्छेले मलाई कसरी एनालाइसिस भन्ने, अथवा यो कुराले बाहिरै ननिस्किने पक्षमा। तपाईँलाई त हेर्नु त बाहिरै निस्किन सक्नुहुन्न अहिले। रूपेश त आउँदैन यार भन्छन्, के भएको यो तामाङको छोरो आउँदैन त यार, किन यस्तो भएको भन्छन्। अब तपाईँलाई चाहिँ के बुझ्छ, अब मलाई त खतमै सोध्छन्।
त्यो खत्तमै सोच्दा मात्रै अब क्या सर आउने सोच्ने, अनि अब ठिकै बिहान उठ्दाखेरि पनि ठिकै भयो जस्तो हुन्छ, अनि बाहिर निक्लिने बित्तिकै अलि अप्ठ्यारो अप्ठ्यारो अलि तडपिने त्यस्तो भइहाल्छ।
भनेको मतलब अब बिस्तारा बिस्तारा बाहिर निक्लिन ट्राई गर्नुपर्ने रहेछ।
हजुर।
आफन्तसँग जान गाह्रो भए पनि पहिला अरू साथीहरूसँग जानुपर्ने रहेछ।
हजुर।
कहिले एउटा साथीकोमा कमेन्ट गर्दैछ राम्रोसँग, कति राम्रो फोटो भन्दा
गरेको त गर्दैन, अब छ आफूलाई थाहा हुन्छ रहेछ राम्रो छ भने राम्रो हुन्छ भन्ने त्यस्तो हुँदैन जस्तो लाग्छ।
हो भनेको त्यो चाहिँ अलिकति क्लोज हुने स्टाइल हो क्या त्यो।
ए
सोसलाइज हुनेहरूले सबै कमेन्ट गर्नु भन्न, तर अलिकति समाज चाहिन्छ नि त।
समाज त चाहिन्छ चाहिन्छ सर।
समाजको अलिकति अहो कति राम्रो भनिदिँदा, कति गजब भनिदिँदा तपाईँलाई कति प्रेम गर्छन्, आहा मलाई मजाको भनिदियो, कति राम्रो भनिदियो भन्दा।
हजुर।
बिग्रेको कुरा मात्रै छ, अरू कहीँ बिग्रेको छैन।
कुरा
कुराले गरेको अलिकति व्यवहारिक समस्या मात्रै छ।
हजुर।
यो कुरा ठिक हो।
ठिक हो, एकदमै ठिक हो सर।
तपाईँलाई अरू के के फाइदा हुँदैछ?
अरू अरू मलाई अलि बाहिर निक्लिनु फाइदा भइरहेछ। अनि त्यहाँदेखि यसो यो जजमेन्ट चाहिँ गर्नु हुँदैन भन्नुभयो होइन सर फेरि?
तपाईँलाई अरूले जज गर्दैन भने तपाईँले नै अरूलाई जज नगर्नु न, विशेषतः आफू खत्तम भएको केसमा।
तर मेरो यो जज गर्ने बानी चाहिँ पहिल्यैदेखि भएको, मलाई त्यति लाग्दैन थियो रहेछ। तर
के के जज गर्नुहुन्थ्यो?
कस्तो को चाहिँ कतिको ट्यालेन्ट रहेछ होइन, कोही चाहिँ कसले चाहिँ टक्कै टक्कै मिलाउँदो रहेछ क्यामेरा, यो हेर्ने बानी कि मेरो।
होइन, अब ट्यालेन्ट छ छैनमा अलिअलि जज गर्नु त राम्रो हो, तर आफूलाई नै खत्तमै सोचेर जज गर्नु चाहिँ नराम्रो।
हजुर। अनि यस्तो सोच के सोच भने सर, अनि उसलाई फाटफुट टक्क चडचड गरिहालेपछि ऊ यति साह्रो त मैले गर्न सक्दैन, यो त गर्नै सक्दैन मैले भन्ने आउँछ कि सोच्दाखेरि।
गर्न सक्दैन भने कति सक्छु त्यसैलाई मान्ने नि त। तपाईँ कति सक्नुहुन्छ नि गर्न, त्यही पनि त राम्रो फ्याक्टर हो नि त।
हजुर। हजुर।
सबै त को प्रधानमन्त्री हुन्छ र?
हजुर।
हुँदैन नि। जति छ त्यसलाई बेस्ट मान्दै अलिकति अब अलिक पर्फर्म राम्रो पो गर्ने त।
हुँदैन सर।
तपाईँ चाहिँ आफ्नो भएकोलाई खत्तमै सोच्ने, के आधारलाई लिएर, त्यसले गरेको आधारलाई लिएर।
हजुर। हजुर। अनि फेरि मेरो कस्तो बानी भने सर, अब ठ्याक्कै भनिदिने नै है कि अब यो कमजोरी भन्नु नहुने रहेछ नि त मान्छेले फेरि यस्तो भन्ने कुराहरू होइन।
धेरै कमजोरी भन्दा पनि अलिकति अलिक बुद्धि सबैमा छैन नि त।
हजुर।
सबैमा बुद्धि नभइसकेपछि तपाईँलाई अलिकति उनीहरूले प्याच्च केही भनिदिन्छन्, फेरि तपाईँलाई गाह्रो हुन्छ, ओहो बर्बाद भने मलाई भने।
अनि सर
अनि तपाईँ धेरै मनमा कुरा खेलाउन बानी कम गर्नुभयो।
अलिक गरेको सर, यो त रागेको बानी हट्नै सक्दैन सर भन्ने, हट्दै हट्दैन, कसरी हटाउनु?
हटाउनु पर्ने रहेछ भन्ने चाहिँ आएको छ।
हटाउनु पर्ने रहेछ भन्ने चाहिँ आयो, तर म यो सोच्दै नसोच्ने भन्ने
तपाईँ 15 दिनमा कति पर्सेन्ट चेन्ज भयो जस्तो लाग्छ आफूलाई?
यो
1%देखि 5%, 10, 20, 25 कति?
20-30% जति चेन्ज भएको हो कि जस्तो हुन्छ, कहिलेकाहीँ फेरि त्यस्तै हुन्छ सर, त्यो जेरोमै आउनु खोज्छ कहिले चाहिँ।
तपाईँलाई सबभन्दा ठुलो पाठ चाहिँ के सिक्नुभयो यहाँ आएर?
सबभन्दा ठुलो पाठ चाहिँ मलाई अब समाजमा घुलमिल कसरी हुने भन्ने सिक्यो अलिअलि। अनि सबभन्दा अब बाहिर निक्लिन मलाई एउटै कोठामा मात्र बस्नु मन लाग्ने मान्छे बाहिर निक्लिनु पर्ने रहेछ, समाजमा अब हाइहेलो गरेर हिँड्नु पर्ने रहेछ भन्ने कुरा थाहा भयो। अनि जे होस् अब कसैले केही नराम्रो नभन्ने रहेछ मेरो लागि भन्ने कुरा थाहा भयो।
ओके, त्यो पनि त राम्रो पक्ष हो, त्यो थाहा पाउनु पनि त राम्रो फ्याक्टर हो। यता आउनुहोस्। अर्को तपाईँले राम्रो बुझेको कुरा भनेको चाहिँ मान्छेलाई कसरी मिलाउने भन्ने तपाईँलाई आउँदैन क्या, त्यो बुझ्नुपर्छ।
ए मान्छेलाई मिलाउनु चाहिँ के गर्नुपर्छ सर?
मान्छेलाई पनि त मिलाउन सिक्नुपर्छ नि, कसलाई कति महत्त्व दिने, कसलाई कम महत्त्व दिने, कसलाई अलिक स्पेसल सोच्ने, कसलाई अलिक जरुरी छैन जस्तो सोच्ने, कोबाट फाइदा लिने, कोबाट फाइदा आउँदैन। फाइदा भनेको आर्थिक मात्रै भन्ने है, ज्ञानको पनि, बुद्धिको पनि, साथ पनि, आर्थिक पनि, पछिको कामहरू पनि, त्यो पनि त याद गर्नुपर्छ नि। तपाईँ सबैलाई एउटै नजरले हेर्नुहुन्छ नि त,
हजुर, म त फेरि ठुलो सानो सबैलाई एउटै राम्रै सोच्ने हो नि त फेरि।
कसैलाई एउटा नजरले, ऊ आफ्नो उहाँलाई उहाँकै नजरले, उहाँलाई उहाँकै नजरले, उसलाई उसकै, उसलाई आफ्नो नजरले हेर्नुपर्छ, उसकै अनुसार नजरले फेरि,
हजुर, ए उसको विचार, उसको व्यवहार क्षमता अनुसार।
अनि उसको क्षमता अनुसारले हेर्नुपर्छ। उसको क्षमतै अनुसारले नहेरेपछि तपाईँले कसरी उसलाई डिल गर्न सक्नुहुन्छ त? उसले पो तपाईँलाई लिड गरिदिन्छ फेरि।
हजुर
उसको के क्षमता छ, उसलाई कति ऊ चाहिन्छ कि चाहिँदैन तपाईँलाई? चाहिँदैन भने छोड्ने पो हो कि त्यसलाई? अलिक बढी भयो भने छोड्ने पो हो कि अहिले जरुरी छैन, त्यसले त्यो ममाथि हाबी बनाउने कि नबनाउने, त्यो मान्छे ममाथि हाबी बनाउने कि नबनाउने भन्ने हुन्छ।
हजुर, त्यो अनि त्यो मान्छे आफूमाथि हाबी बनाउनु के गर्नुपर्छ सर?
होइन, बनाउने कि नबनाउने, बनाएर फाइदा छ भने बनाउने, नत्र बनाउनै हुँदैन।
हाबी भन्नाले कस्तो, अलि उसलाई अलि महत्त्व।
हाबी भनेको त्यसको त्यसलाई कति महत्त्व दिने, त्यसलाई कति, यो म पछि सिकाउँछु।
हजुर
अहिले चाहिँ के बुझ्नु भने मान्छे अनुसार मैले चिन्नुपर्ने रहेछ, मान्छे उनीहरू अनुसार मैले व्यवहार गर्नुपर्ने रहेछ।
हजुर
प्रत्येकलाई छुट्टा छुट्टै व्यवहार गरिदिनु भनेको खत्तम व्यवहार भन्ने क्या मैले, होइन?
हजुर,
त्यसलाई कति मान्ने, त्यसलाई कति त्योबाट लिने, त्यसलाई कति साथ दिने, त्योबाट के के बुझ्ने, त्योबाट के के नबुझ्ने, त्यसलाई कतिको मैले हेल्प गर्ने, त्यसलाई 50 मागेको छ भने 5 दिने कि 50 मागेको छ भने 100 पो दिने कि के दिने?
उसको स्वभाव हेरेर होइन सर?
फेरि पैसा भन्ने सबै कुरा, ज्ञान गुण साथ सहयोग हेल्प न, त्यो सबै ट्याक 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 मिलाउन सिक्ने हो क्या।
हजुर
तपाईँ चाहिँ के हो भने एक कुरो त्यो लगाम लागेको घोडा जस्तो भयो क्या, दायाँ बायाँ केही छैन, अनि गयो गयो गान जाने मात्रै भयो, अनि एक कुरो गयो उयो, अनि त्यसपछि के गर्यो, ओहो सक्यो त, गयो त, बर्बाद भयो त अब जिन्दगी, अब त कसरी अगाडि बढ्नु भन्यो, अझ झन् तडप्यो, विक्षिप्त भयो।
हजुर हजुर,
त्यो नगर्ने। तपाईँको सोच्ने तरिकाहरू के गर्ने रे?
सोच्ने तरिकालाई मिलाउने।
सोच्ने तरिकाहरू मिलायो भने के सजिलो हुँदो रहेछ?
मिलाउन चाहिँ आएको छैन सर यो सोच्नु तरिका, यसलाई कस्तो भने सोच्ने तरिका त्यति आएकै छैन सर, कसरी मिलाएर सोच्ने भन्ने यो चाहिँ अब।
जस्तै के के आएन, जस्तै एउटा उदाहरण,
हजुर, के के आएन भन्नुभएको? सोच्ने तरिका के आएन भन्नु, अहिले फेरि यहाँ बोल्दाखेरि चाहिँ केही जस्तो आएको जस्तो हुँदैन, उता आनन्द आउँछ, केही जस्तो हुँदैन।
यहाँ आउँदा चाहिँ आनन्द आउँछ, यहाँ क्लिनिक आएपछि सजिलो हुन्छ,
हजुर, यहाँ आइसक्दा मलाई सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ।
त्यो आउने बित्तिकै सजिलो हुने।
आउने बित्तिकै अलि यहाँ सुरक्षित ठाउँमा आए जस्तो हुने, अनि बाटोतिर पुगेपछि फेरि त्यस्तै त्यस्तै अप्ठ्यारो गाह्रो महसुस भइहाल्छ।
अनि कस्तो छ झन् घरमा पुगेपछि झन् अप्ठ्यारो हुन्छ, झन् साथीकोमा पुगेपछि झन् रावासी हुन्छ,
घरमा पुगेपछि झन् अप्ठ्यारो। हजुर, साथीकोमा पुगेपछि
आफन्तकोमा पुगेपछि मुखै मलिलो हुने, अनि त्यसपछि मुख मलिलो भएपछि ला मेरो मुख यस्तो भयो, तिनीहरूले थाहा पाए क्या हो, होइन, म स्याड छु जस्तो, म दुखी छु जस्तो, मेरो मुख झरेको छ जस्तो भन्ने यिनीहरूले थाहा पायो होला, ओहो कति नमजा झन् त्यस्तो हुन्छ।
रुवाबसी हुन्छ। हजुर, हुन्छ सर, त्यो त हुन्छ।
अनि झन् तडपिने, अनि कतिखेर भाग्न पाए आनन्द।
एक ठाउँमा बस्नु मनै नलाग्ने सर, बाहिर निक्लिहाल्नु पर्ने के भने कता जानुपर्ने यस्तो हुने सर। एकै ठाउँमा टिकेर चाहिँ बस्नुपर्ने हो सर।
अब त्यो बिस्तारो सिकिन्छ, अहिले त कहाँ सकिन्छ त नि, अहिले त सकिँदैन नि।
हजुर
ओके ठिक छ, आज के बुझ्नुभयो?
हजुर, आज के बुझ्यो भने अब आज बुझेको चाहिँ के भने एकै ठाउँमा बस्नु नहुने रहेछ, बाहिर हिँड्नुपर्ने रहेछ।
आज कोठामा चुकुल्लाएर त बस्ने नै होइन, झन् डिप्रेस हुनेहरूले कोठामा चुकुल्लाएर बस्यो भने त्यसको डिप्रेसन झन् बढ्छ।
कोठामा चुकुला जस कोठामा यसो पढ्दै बस्यो भने
पढ्न पनि ठिक छ, पढ्न पनि ठिक छ कि, तर पढ्न ध्यान जान्छै जाँदैन भन्ने हुन्छ फेरि।
ए पढ्नमा ध्यान जाँदैन सर, पढ्दाखेरि पनि सोच आइरहन्छ।
गाह्रो छ भएको हुन्छ नि त।
हजुर, त्यो अब
त्यसकारण अहिले पढ्न सकिँदैन भने नपढ्ने, अहिले कम पढ्ने, सकेसम्म के बुझ्ने कि म कसरी सजिलो हुने रणनीतिहरू बनाउँछु भनेर बुझ्ने, स्ट्राटेजीहरू भन्छ नि, म कसरी सजिलो हुँदो रहेछ त अहिले बिस्तारै बिस्तारै आफन्तमा गएर हुन्छ कि आज त्यहाँ खाजा खाना बोलाएर हुन्छ कि होइन, कस्तो हुन्छ भने ढङ्गको त सोचै आउँदैन नि,
हजुर हजुर हजुर। ढङ्ग यो सोचहरू धेरै जस्तो गलतै हाम्रो सोचहरू सर,
गलतै त हो नि। अनि
सबै गलतै हुने रहेछ।
प्रायः सबै गलत हुन्छ। जुन कुरा सोचेर मनन गरेर तपाईँलाई पीडा हुन्छ भने त्यो गलतै त हो नि। जस्तै के सोचेर मलाई हेप्छन् भन्ने सोचेपछि गाह्रो हो नि त।
हजुर।
अब हेप्ने आधारै हुँदैन, तपाईँलाई हेप्छन् जस्तो लाग्छ, सकियो अब म केही गर्न सक्दिनँ भन्ने सोच आउँछ नि। अब सुरै गरेको छैन, सकिएको हिसाबले लाउनुहुन्छ तपाईँ। तपाईँ सुरु के गर्नुभएछ र सकिया छ?
यो अब यस्तो यस्तै हो कि अलिक गाह्रो गाह्रै जिन्दगीभरि यो समस्या चाहिँ भइरहने हो कि भन्ने सोच आउँछ।
सुरु गरेपछि सकिन्छ नि,
सकिन्छ सर, सकिने रहेछ सर।
दुनियाँले सकेको नि त, सुरु गरेर सक्या, मजाले आफ्नो प्रगति गरे भने। तपाईँ सुरु साह्रै छैन, तपाईँ आफ्नै विचारमा रणभुल्लमा पर्नु भइरहेछ कि, आफ्नै कुरामा आफ्नै व्यवहारमा लटपटेर विक्षिप्त भएर टक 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 मिलाउनै नसकेको अवस्था भएर हो क्या यस्तो भएको।
हजुर।
जब तपाईँले च्यानल मिलाउन स्टार्ट गर्नुहुन्छ नि, च्यानल मिलाउने के कसरी सबभन्दा पहिला कसरी?
च्यानल मिलाउन अब मान्छेलाई बुझ्नु पऱ्यो सबभन्दा।
एक त मान्छेलाई बुझ्नु पर्यो, अर्को आफू वैचारिक रूपमा परिपक्व हुन सुरु गर्नु पर्यो।
कस्तो वैचारिक रूप भन्नु सर?
भनेको अब म अब यो गर्छु, म त्यो गर्छु, त्यसपछि म यसरी अगाडि बढाउँछु, यहाँ मलाई गाह्रो हुनसक्छ, म यो गाह्रो यसरी ट्याकल गर्छु, सो यहाँ यसरी गर्छु गर्छु, टक टक पहिला स्ट्रङ हुने वैचारिक रूपमा, अनि त्यसपछि हाम फाल्ने।
जे होस् जागरण भएर बस्दाखेरि चाहिँ यो अलि एक्टिभ भएर बस्दाखेरि चाहिँ ठिक हुने हो सर, यो झन्
एक्टिभ भएर बस्दा त सजिलो हुन्छ।
सजिलो मात्र हुने हो है सर। अनि समस्या
तपाईँले खोजेको चाहिँ के के हुन्छ भन्ने हुन्छ नि त। फेरि तपाईँले खोजेको त आफूलाई टेन्सन नहोस्, अलिअलि आर्थिक रूपमा प्रगति होस् र मान्छेसँग मजाले डिल गर्न सकौँ र ममा भएको नकारात्मक विचारहरू सबै सकारात्मकमा सकेसम्म परिणत होस्।
हजुर हजुर हजुर। यो नकारात्मकलाई सकारात्मक बनाउने बित्तिकै त्यो ठिक हुन्छ सर?
तपाईँले बनाउन कहिले ट्राई गरेको छ?
गर्न गरेको छैन सर।
अनि गरेपछि त हेर्नु न के हुँदो रहेछ।
अनि सर यो नकारात्मक सोचले चाहिँ असर पार्छ भन्ने यो सकारात्मक सोचहरू पनि आउँछ कहिलेकाहीँ त, त्यसले चाहिँ के असर पार्छ पर्दैन?
सकारात्मक सोचले त राम्रो कुराले के असर पार्ला र? झन् राम्रो असर पार्छ नि,
ए त्यसले अलि त्यो रोगलाई निको पनि पार्छ?
सजिलो बनाउँछ। राम्रो सोचले त रोगै भएन नि, राम्रो सोच्न थालेपछि के कसरी रोग हुन्छ र? रोग भनेकै नराम्रो नराम्रो सोच्ने, नमजा आउने, पीडित हुने, विक्षिप्त हुने, गाह्रो हुने नै रोगको लक्षण हो नि। विरक्त हुने, जिन्दगी उराट लाग्ने, यस्तो संसारमा यो कसरी बाँच्नै मन छैन यार, यसरी के बाँच्नु जस्तो हुने नै त प्रब्लमको फिचर हो नि। त्यो नहुन थालेपछि त सजिलो भइगयो नि।
जस यो समस्यालाई समस्या नमानिदिएर चाहिँ अलिक फ्रिली हिँड्यो भने।
समस्यालाई समस्या नमान्ने होइन, मेरो यो समस्यालाई समाधान गर्ने स्ट्राटेजीहरू चाहिँ रेडी गर्ने।
हजुर,
समस्या त हो नि त यो, होइन?
समस्या त हो सर,
अनि समस्या नमानेर त कहाँ पायो त नि, आफ्नो प्रब्लम भइरहेछ, गाह्रो भइरहेछ। के चाहिँ बुझ्नु नि, समस्याको समाधानहरू चाहिँ यी हुन् भनेर चाहिँ बुझ्ने क्या। जस्तै राम्रो सोच्नुपर्छ, अब जज गर्नु हुँदैन, कम्पेयर पनि अनावश्यक गर्नु हुँदैन, पास्टका कुरा लिएर रिग्रेट हुनु हुँदैन, फ्युचरको कुरालाई लिएर डराउनु हुँदैन।
राम्रो सोच्नुपर्छ, जज गर्नु हजुर।
नडराउने पनि फेरि नडराउनु हुँदैन भनेर मात्रै हुँदैन, नडराउनलाई सिक्ने, अब ट्राई गर्ने, नसोच्ने मात्रै भनेर हुँदैन, नसोच्नुलाई ट्राई गर्ने,
न त्यो ट्राई चाहिँ के गर्नु, नडर्नु ट्राई चाहिँ?
सिकाएको कुराहरू अप्लाई गर्ने नि। कग्निटिभ बिहेभियरल थेरापी सिकियो,
ए कग्निटिभ मैले त सिकेको छैन त्यो त सर।
अब सुरु गर्छु नि त म।
हजुर हुन्छ।
तपाईँलाई त अहिले भर्खर केही बुझ्नै समय लाग्यो, बिस्तारै बिस्तारै तपाईँको प्रब्लम अलिअलि चुस्सा चुस्सा छिराइयो।
हजुर
15 दिन न भयो जम्मा, 15-20 दिन भएन, 15-20 दिनमा कति चेन्ज भयो भन्नुभयो?
हजुर त्यस्तै हो। हजुर, मेरो यो 20-30% जति चेन्ज भयो कि जस्तो लाग्छ।
अनि 15 दिनमा नि 30% भने त राम्रो होइन र?
राम्रो हो सर।
अलिकति कस्तो आँट आयो जस्तो, नसकौँला तैपनि कस्तो ढुक्क भयो जस्तो,
आँट आयो जस्तो अलि ढुक्कै। अब यो अझै भित्रबाट त ढुक्क त हुँदैन क्या सर। कस्तो हुने भने अब तपाईँले भनेको कुरा त अब विश्वास कहिले लाग्छ कहिले लाग्दैन, अब तपाईँलाई भन्नुभयो भने अनि उहाँले अलिकता रोग कम मात्र हुन्छ कि यो त जिन्दगीभर बस्ने रोग हो भन्ने चाहिँ आउँछ कि, त्यो चाहिँ आउँछ।
जस्तै के के लाग्दैन लाग्छ, जिन्दगीमा निको हुँदैन जस्तो लाग्छ,
यो चाहिँ निको चाहिँ हुँदैन, यो अब जति अलिक कम चाहिँ हुन्छ होला, यसलाई अलिक कम मात्र हुने मात्र।
अलिक कम चाहिँ हुन्छ होला। अनि 15 दिनमै 25% 30% चेन्ज भयो भने अनि अबको 5 महिनामा त अनि कमसेकम पनि 80% त चेन्ज नहोला त।
हजुर। खै सर, अब
तपाईँलाई पो आश छैन त, तपाईँलाई त पहिलो दिनै आश थिएन नि, 1% पनि चेन्ज हुन्न भन्ने थियो नि।
मेरो त यो त रोग त अब फेरि यस्तो भएको अरू पनि हुँदो रहेछ नि है सर।
तपाईँलाई पहिलो दिनै आएको दिनै अब मेरो जिन्दगी सकियो, मेरो केही चेन्ज हुनेवाला छैन भने होइन, अनि 15 दिनमा कसरी 30% चेन्ज भयो त?
हजुर, मैले त मलाई अलि चेन्ज भएको भन्दा यो यति पर्सेन्ट चेन्जै भएको भन्ने चाहिँ ग्यारेन्टी छैन, तर कस्तो भने यति पर्सेन्ट चाहिँ भएको हो कि हो जस्तो चाहिँ हुन्छ, अलि सजिलो भएको जस्तो हुन्छ।
अलिक सजिलो भएको जस्तो। ठिक छ, ठिक छ। त्यो अलिकति सजिलो भएको जस्तो लाग्नु नै चेन्ज हुने आधारहरू हुन् र यो सजिलो पछि गएर मजाले हुन्छ।
हजुर, यो अनि सर भन्नुभएको छ नि सरले
मजाले हुने आधार त प्रशस्त देख्नु भएन, तपाईँको नभए पनि अरूको।
हजुर अर्को समस्या समस्या जस्तो लाग्दैन, मेरो समस्या मात्रै समस्या जस्तो लाग्छ सर।
अनि उनीहरूले नि त्यही भन्यो नि त, रुपेशको त के समस्या हो र, यस्तो नै समस्या हुन्छ भनेर त जम्मैले भन्छन् नि। फेरि आफूले मात्रै आफ्नो समस्या ठुलो देख्छ क्या जहिले।
ए
फेरि सामान्य मानसिक समस्याले आफ्नो समस्या ठुलो देख्छ।
ए मेरो सामान्य हो कि यो ठुलै हो त सर?
सामान्य मानसिक समस्या नि तपाईँको पीडा ठुलो हो, समस्या सामान्य हो। तपाईँको आफ्नो दर्द र पीडा चाहिँ धेरै ठुलो हो क्या।
ए अनि यो सब त्यो
तपाईँले आफ्नो पीडा, बेचैन, गाह्रो, अप्ठ्यारो, असहज र नमिठो नमज्जा चाहिँ एकदमै ठुलो छ तपाईँको लागि।
हजुर
तर खास यसले तपाईँको अलिकति ढङ्ग पुग्ने बित्तिकै र सबै पक्षहरू म्यानेज हुन थालेपछि र सकेको औषधि पनि सपोर्ट गर्न थालिसकेपछि सबै पक्ष सामान्य हुन थाल्छ नि।
हजुर सर।
तपाईँको बुझाइमा परिवर्तन आउने बित्तिकै धेरै सामान्य हुन्छ आफ्नो पीडाहरू।
ए
र भने के
ए बुझ्नु थालिसकेपछि अलिक कम।
जस्तै के बुझ्न थालेपछि मैले अर्को प्रगतिमा लिएर जल्ने भन्दा पनि राम्रो गर्यो, ठिक छ, उसले प्रगति गर्नुपर्छ भन्दै आफूले पनि त्यसको सिको गर्न चाहिँ थाल्नुपर्छ क्या।
हजुर
तपाईँ चाहिँ सिको गर्नतिर छोड्नुभयो अनि जल्न मात्रै लाग्नुभयो, सिको त गर्नुभएको छैन नि त। कसरी गर्ने, के के गर्ने, सिको गर्नतिर गर्नेहरू गर्न सुरु गरे, गर्छन्, यसो गर्ने, यसो गर्ने, यसो गर्ने भनेर सुरु गर्छन्।
हजुर त्यो त हजुर हजुर ए
तपाईँ चाहिँ के गर्नुभयो, ला अब त्यसको सक्दिनँ किन म खत्तम, मबाट केही हुनेवाला छैन, म त सकिएँ। सिको त कहिले गर्नु भएन नि तपाईँले, अलिअलि पनि ट्राई गर्नु भएन क्या।
हजुर हजुर गरेन सर। ट्राई नै नगरेको हो सर।
भनेपछि ट्राई गर्न थालेपछि उल्कै अचम्म तरिकाले राम्रो हुन्छ। एउटा हो यस्तो कम गरिदिनुपर्छ। अनि अर्को कुरा, सक्दिनँ भन्ने हुँदैन, मैले नगरेका कारणले नसक्या भन्ने हुन्छ।
ए यो नसक्ने भन्ने कुरै हुँदैन सर।
नसक्ने भए त सबैले नसक्नु पर्थ्यो नि त, किन सकिरहेछ नि त?
तर मलाई पनि यो कुनै कुनै विदेशी भाषाहरू, कोरियन भाषाहरू पढ्दाखेरि पहिला चाहिँ लाग्थ्यो, मैले पहिला पनि एकचोटि पढेर छोडेको सर। त्यतिखेर कस्तो लाग्थ्यो भने त्यो अलिक गाह्रो अप्ठ्यारो जस्तो लाग्थ्यो, त्यो अप्ठ्यारो मानेर चाहिँ अप्ठ्यारो भएर रहेछ कि सर।
अनि दुःख नगरी त कहाँ रिजल्ट निक्लिन्छ त?
अहिले फेरि पढ्नु लागेको, अहिले अलिक सजिलो भइरहेछ सर।
हेर्नु त। अनि तपाईँलाई काउन्सिलिङले सपोर्ट गरिरहेछ,
काउन्सिलिङले एकदमै सपोर्ट गरिरहेछ सर।
के के सपोर्ट गरिरहेछ?
के भने अब म एकै ठाउँमा बस्नु नहुने रहेछ, बसेर चाहिँ यो समस्या भएको रहेछ भन्ने बुझिरहेछ सबभन्दा पहिला। अनि त्यहाँदेखि अरू मैले अब शङ्का गर्ने, अरूले केही भन्ला कि भन्ने कुरा चाहिँ अरूले केही नभन्ने रहेछ, म मेरो यो सोच मात्र रहेछ भन्ने कुरा बुझिरहेछ सर एउटा। अनि अरू चाहिँ के बुझिरहेछ भने साथीभाइसँग हिँड्नुपर्ने रहेछ, खुलेर बोल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझिरहेछ।
अनि सोचहरू मिलाउनु पर्ने रहेछ।
सोच मिलाउनु पर्ने रहेछ भन्ने पनि भइरहेछ।
मैले जसरी सोचिराखे बुझिराखेर छु त्यसरी बुझ्नु हुँदो रहेछ।
तर हजुर
जस्तै के भन्नु त उदाहरण,
मैले जस्तै अरूले नराम्रो सोच्ला मलाई भनेर सोचिरहेको छ, त्यो चाहिँ होइन रहेछ भन्ने कुरो बुझेँ।
त्यो पनि भयो। अर्को कुरा, मैले केही गर्न सक्दिनँ, म त खत्तम, म त असफल, मेरो त जिन्दगी गयो, त्यसरी सोच्ने होइन रहेछ।
हजुर
मैले बिस्तारो बिस्तारो सबै पक्षहरू ट्राई गर्दै म्यानेज गर्न थालेपछि जिन्दगी त फेरि चरम सीमामा मजा पाउने रहेछ भनेर नि बुझ्ने क्या। त्यो त यसरी पनि बुझ्ने, सिकाएर नि बुझ्ने, अर्काको हेरेर पनि बुझ्ने, अनि अर्को यसो देखेर बुझ्ने, मनन गर्ने त अलि ढङ्गले मनन गरेपछि त आफै मिलिहाल्छ नि जिन्दगी।
हजुर हजुर
तपाईँको मनन गरै मिल्दैन, ल बुझ्दै मिल्दैन, अनि बुझेकै मिलेन, ल अब अनि बुझेकै नमिल्ने त तपाईँ जस्तो मान्छेको,
हजुर हजुर।
तपाईँ जस्तो मान्छेको बुझेकै नमिल्ने त मिलेन नि हौ, बुझ्नै नमिल्ने अचम्म सुन्दै
यो खास गरी सर यो बुझेकै नमिलेर पो यो समस्या भएको हो सर।
हो।
यो बुझ्न थालेपछि त यो त।
बुझेको मिल्न थालेपछि त, बुझेको बुझ्न थालेपछि त तपाईँले बुझिहाल्छ नि, ठिकै बुझायो नि तपाईँको पोइन्ट अफ भ्यूबाट त।
हजुर
तपाईँले बुझेको त तपाईँले सही बुझे जस्तो लाग्छ, तर खासमा त्यो गलत बुझाइ हो नि त।
हजुर। ए मलाई चाहिँ फेरि पुरो मैले सोचेको एकदम सही नै हो, यस्तै हो भन्ने आउँछ फेरि सर।
तपाईँले सोचेको सही हो भने बित्तिकै त्यही हो रोग भनेकै। जबकि त्यो तपाईँले बुझेको कतै मिल्दैन, तपाईँको भनाइहरू, तपाईँको अन्डरस्ट्यान्डिङहरू मिल्दैन, तपाईँको धारणाहरू, तपाईँको पर्सेप्सन भन्छ क्या, तपाईँको बुझाइहरू नै मिल्दैन, अनि रोग बढ्छ।
हजुर।
बुझाइहरू मिल्न थालेपछि रोग घटिगयो।
के पर्सेप्सन भनेको बुझाइ, दृष्टिकोण।
दृष्टिकोण, बुझाइ, एनालाइसिस,
ए
तपाईँका वैचारिक पक्ष क्या,
वैचारिक भने चाहिँ कस्तो भन्नुभयो सरले?
अब सिधा भाषामा भन्नुपर्दा ढङ्ग
ए ढङ्ग नपुगेको।
ढङ्ग नपुगेको,
ए
बुझ्नै ढङ्ग पुगेन ल त। अब
ए बुझ्नै गलत बुझिरहेको रहेछ है सर।
अनि गलत बुझेपछि के हो, पीडा बढ्यो, पीडा बढेपछि रोग बढायो मान्ने क्या त्यसलाई।
हजुर हजुर। यो सर यो हजुर सही बुझेँ।
सही बुझेपछि के भयो, पीडा घट्यो, पीडा घटेपछि रोग घटेन।
पीडा घट्यो, रोग घट्यो सर।
पीडा घट्नु नै रोग निको हुनु। ल अब तपाईँ पीडा घटाउनलाई सही बुझ्नु पर्यो, सही बुझेर सही व्यवहार पनि गर्नु पर्यो फेरि गर्नु पर्यो, बुझेर मात्रै हुँदैन, फेरि कामै छैन बुझेर
हजुर, व्यवहारमा लागु नै गर्नै पर्छ। हजुर, बुझेर मात्रै बस्थेँ कि म त पहिला।
हुँदैन। गलत बुझेर बस्नुहुन्थ्यो नि।
हजुर
जस्तै मान्छेले मलाई खत्तम सोच्लान् भन्ने त अनि खतमै सोचेका छैनन्, खतम सोच्लान् भन्नु त गलत बुझाइ भएन,
हजुर सर। अनि सर यो अनि गलत बुझाइलाई चाहिँ अनि त्यहाँदेखि यस्तो त होइन यहाँ अब उहाँ सरहरूले पनि भन्नुभएको छ यो यस्तो चाहिँ हो है भनेर आफूलाई भनिसकेपछि भयो, सर भयो।
सल्भ भयो यस।
नकारात्मकलाई सकारात्मक बनाइदिँदा भयो,
अनि त्यति चाहियो होइन र।
त्यति मात्र हुन्छ नि।
अनि सकारात्मक बनाएपछि अनि सजिलो हुन्छ नि, व्यवहार गर्न सुरु गरिन्छ, व्यापार गर्न सुरु गरिन्छ, काम गर्न सुरु गरिन्छ, दुःख गर्न सुरु गरिन्छ, सबैलाई राम्रो बुझ्न सुरु गरिन्छ, साथी सङ्गी आफन्त हाई हाई रमाइलो, ल ठिक छ ठिक छ, रुपेश त राम्रो हुन थालेर आउँछ अरे, भेट्छ अरे, गफ गर्छ अरे, आइ कस्तो इज्जत कस्तो सम्मान, आमा कस्तो मजा आएको यार जिन्दगी त। अनि त्यही होइन खोजेको,
हजुर हो, त्यही हो सर। यो पैसा टन्नै कमायो भने सुख त नहुने रहेछ नि है।
हुँदैन नि। बुझाइ मिलेन भने पैसा कमाएर सुख हुँदैन, बुझाइ मिल्यो भने पैसा नकमाए नि सुख हुन्छ, पैसा कमाए नि सुख हुन्छ।
पैसा कमाएपछि
बुझाइ मिलेन भने पैसा नकमाए नि सुख हुँदैन, पैसा कमाए नि सुख हुँदैन।
ए हजुर। अनि मनमा शान्त भएन भने त अनि कमाइ पनि जति कमाए पनि शान्तै नहुने रहेछ नि त है सर।
हेर्नु नि त कति यहाँ अरबपतिहरू छन्, करोडपतिहरू छन्, ए लाख लाख लिएर आउँछन् यहाँ पैसा फाल्न, यो निको बनाइदियो भनेर। मैले भन्छु पैसाले निको हुँदैन नि त, तपाईँले फी पो तिर्ने त, यो पैसा त्यो पछि मिलाउँला, पछि यो त लानु भनेपछि के हुन्छ, अनि चाहिँ प्रब्लम रहेछ, प्रब्लम समाधान म आफूले गर्नुपर्ने रहेछ भन्ने बुद्धि आउँछ। उनीहरूले चाहिँ पैसा दिएपछि अब यसले आशीर्वाद देला अनि निको होला भन्छ, अनिखेर हामी पैसा त्यो थुप्रो पैसा समातेको नि हामीलाई त्यो बेकारको हुन्छ।
उसको समस्या ठिक हुँदैन है।
उसो पैसा छैन, त्यो पैसा समातेको कति पोल्छ अनि कम गाह्रो हुन्छ, एक भगवान्, अनि उसैले डायलग दिन्छ, पेल्छ, एक खत्तम रहेछ भन्छ उसैले। अझ हेर्नु त पैसामा केही रहेछ त, परिश्रमको पैसा मिठो हो, परिश्रमको पैसा चाहिँ एकदम स्वादिलो हुन्छ,
पैसामा जे हजुर सर। हजुर। तर यो परिश्रम नगरेर पैसा त टिक्दैन नटिक्ने छ नि त सर।
कहाँ ठिक छ त। त्यस कारण तपाईँले के बुझ्नुपर्ने रहेछ भने बाहिर निक्लिनु पर्ने रहेछ,
बाहिर निक्लिनु पर्ने रहेछ, जस समाजमा घुलमिल हुनुपर्ने रहेछ सर।
समाजसँग घुलमिल हुनुपर्ने रहेछ, नत्र तपाईँले धेरै दुःख पाउनुहुन्छ।
हजुर, एउटा कोठामा त बस्नै भएन है सर।
तपाईँको कामै यसो भयो, उता हेर्नु मान्छेसँग हेर्नै डर लाग्छ तपाईँलाई,
मान्छेसँग त हेर बस्नु मन अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ सर।
अनि हेर्नु त हामी आँखामा आँखा जुदाएर हेर्छौँ मजाले, इज्जतिलो छ भने त्यही अनुसारले सम्मान गर्छौँ।
हजुर
अलि कम इज्जत अब भनेको मतलब अब लट्ठु लट्ठु छ भने अब ठिक छ के छ भनिदिन्छौँ। त्यो अब त्यही अनुसारको व्यवहार पनि गर्नुपर्छ।
हजुर।
सबैलाई सम्मानपूर्वक व्यवहार किन गर्नु पर्छ?
सबैले समाज पुरा व्यवहार गरेपछि त फेरि समाजले पनि मलाई नराम्रो भन्दो रहेछ नि।
भ्याइँदै भ्याइँदैन, भ्याइँदै भ्याइँदैन, यो त लट्ठु भनिहाल्छ नि,
के मान्छे चिन्नु नसक्ने रहेछ भन्ने रहेछ होइन सर।
नसक्ने हो नि।
म चाहिँ अब फेरि यस्तो सोचे सुनेको थिएँ, जो सबैले ठुलो सानो सबैलाई बडा समान व्यवहार
समान व्यवहार गर्नुपर्ने हो उसको क्षमता अनुसारको समान व्यवहार गर्नुपर्छ।
गर्नुपर्ने रहेछ सर।
क्षमता अनुसारको समान व्यवहार, क्षमता अनुसारको समान व्यवहार गर्ने हो।
हजुर
क्षमता अनुसार, क्षमता भनेको बुद्धिको क्षमता, पैसाको क्षमता, छाँटकाँट उसको, उसलाई आफूलाई चाहिने कति चाहिन्छ यो मान्छे मलाई, सबैलाई हजुर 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 भन्दै हिँड्ने त।
हजुर
हजुर भन्ने ठाउँमा हजुर भन्ने, ए भन्छ ए भन्ने, गर्ने गर्ने,